वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा।
साथीहरू, प्रस्तुत भएको छु म ज्योतिषाचार्य डाक्टर मधु रेग्मी कृष्ण। कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको दैनिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। त्यसको माध्यमबाट तपाईलाई मेरो प्रत्येक भिडियोको नोटिफिकेसन पुग्नेछ र तपाईले छिटोभन्दा छिटो चाहिँ मेरो भिडियोहरू, नयाँ नयाँ भिडियोहरू हेर्न सक्नुहुनेछ। अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2076 साल सौरमास अनुसार चैत्र महिनाको 30 गते आइतबारको दिन रहेको छ। तदनुसार ईसवीय सम्वत 2020 अप्रेल 12 तारिक श्री सूर्य उत्तरायण प्रमादी नाम संवत्सर वसन्त ऋतु चान्द्रमास अनुसार वैशाख कृष्ण पक्ष पञ्चमी तिथि ज्येष्ठा नक्षत्र बरियान योग कलकरण बिहान 11:35 सम्म, त्यसपछि तैतिलकरण। सूर्योदय बिहान 5:44 तथा सूर्यास्त सायं 6:27 हुनेछन्। चन्द्रमा वृश्चिक राशिमा। आज जन्मेको बच्चाको जन्म राशि वृश्चिक राशि हुन्छ। विशेष गरेर वृश्चिक राशिमा जन्मेका व्यक्तिहरूले पानीबाट चाहिँ विशेष ख्याल गर्नु आवश्यक छ। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्य होस् अथवा पूजापाठ इत्यादि कर्महरू शुभ लाभ र अमृत समय तथा चर बेलामा गर्नुपर्छ भने अन्य बेलाहरू रोग उद्वेग काल र राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यहरू गर्नु हुँदैन। आजको शुभ लाभादिमा सर्वप्रथम बिहान 5:45 देखि 7:20 उद्वेग बेला रहेको छ। यो समय खराब मानिन्छ। बिहान 7:21 देखि 8:55 चरबेला रहेको छ। चरबेला यदि यस्तो कुनै काम छ तपाईले चलिराखोस् भन्न चाहनुहुन्छ त्यस्तो कर्महरू यो समयमा गर्न सक्नुहुनेछ। यो समय मध्यम रहन्छ। बिहान 8:56 देखि 10:30 लाभ बेला रहन्छ। बिहान 10:31 देखि 12:05 अमृत बेला रहेको छ। लाभ बेला र अमृत बेला दुवै राम्रो समय हो। कुनै पनि शुभ कर्महरू गर्न सक्नुहुनेछ। अपराह्न 12:06 देखि दिनमा 1:40 काल बेला रहेको छ। यो समय अत्यन्त खराब मानिएको छ। यो समयमा नयाँ काम अथवा यात्रा सम्बन्धित कार्यहरू गर्नु हुँदैन। दिनमा 1:41 देखि 3:15 शुभ बेला रहेको छ। यो नामले नै शुभ समय थाहा पाउन सकिन्छ। यो समयमा नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यहरू गर्न मिल्छ। दिनमा 3:16 देखि 4:50 रोग बेला रहेको छ। सायंकाल 4:51 देखि 6:26 उद्वेग बेला रहेको छ। रोग र उद्वेग बेला दुवै खराब बेला हो। यो समयमा आफूले ख्याल गर्नुहोला। अन्य केही समयहरूमा राहुकाल दिनमा 4:51 देखि साँझ 6:27 राहुकाल खराब समय हो। धार्मिक कर्महरू तथा अन्य शुभ कर्महरू गर्नु हुँदैन। अभिजित मुहूर्त बिहान 11:26 देखि अपराह्न 12:14 यमगण्डकाल दिनमा बिहान 10:30 देखि अपराह्न 12:05 कुलिककाल बिहान 8:54 देखि 10:30। पञ्चाङ्गको केन्द्रीय समयभन्दा विभिन्न स्थानको स्थानीय समयमा केही अन्तर हुनाले शुभ लाभादि समय हेर्दा बीचको समयलाई महत्त्व दिनुहोला। साथै यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा जन्मकुण्डलीमा रहेका विभिन्न शुभ र अशुभ ग्रहको प्रभाव पर्ने गर्दछ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले यो राशिफल लेखिएको हो। हुन त तपाईको शुभ ग्रहले विशेष प्रभाव पार्ने हुनाले तपाईलाई केही रूपमा चाहिँ प्रभावित पार्ने गर्दछ। तापनि तपाईको जुन कामहरू छन् अथवा तपाईले नयाँ कामको सुरुवात गर्न चाहनुभएको छ त्यो तपाईले राशिफल जस्तो भए पनि शुभ लाभ र अमृत समयमा अगाडि बढ्न सक्नुहुनेछ। यदि तपाईले दिनभरिमा मन वचन र कर्मद्वारा कसैको चित्त दुखाउनुहुन्छ भने त्यसमा पनि तपाईको शुभ ग्रहहरूले विशेष पूर्ण रूपमा चाहिँ फल दिने गर्दैनन्। त्यही भएर राम्रो कर्म गर्दै जानुहोस्, राम्रो कर्मको फल राम्रै हुनेछ। कोरोना भाइरसको कारणले केही समय घरमै रहनुहोला, आफ्नो तथा आफ्नो परिवारको स्वास्थ्यको ख्याल गर्नुहोला, हरेक कुरामा शुद्धता अपनाउनुहोला र विदेशमा रहनुभएका व्यक्तिहरूको लागि यात्राको दिशा यस प्रकार रहेको छ। आज चन्द्रमा उत्तर दिशामा रहनेछन्। सम्मुखे च अर्थलाभाय तथा दक्षिणे सुख सम्पन्न अनुसार चन्द्रमा रहेको दिशामा तथा चन्द्रमालाई दक्षिण अर्थात् राइट ह्यान्ड पारेर यात्रा गर्नुपर्दछ। अर्थात् आज उत्तर यात्रा शुभ हुन्छ। दिशाशूल तथा पिठ्यु चन्द्रमाको कारणले पश्चिम र दक्षिण यात्रा गर्नु हुँदैन। आज आइतबारको दिनमा दिशाशूल भएको कारणले पश्चिम र दक्षिण यात्रा गर्नु हुँदैन। अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साइत हेरेर पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला, दोष कम लाग्नेछ। यात्रा गर्नु अघि जहिले नि आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनुहरि स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला। आफ्नो जन्मबार जन्म नक्षत्रमा यात्रा गर्नु हुँदैन। बाबु छोरा दाजुभाइ 9 जना महिला र 3 जना ब्राह्मणले एकसाथ यात्रा गर्नु हुँदैन। स्त्रीहरूले विशेष गरेर यात्रा गर्दा सम्मुख अथवा दाहिने शुक्र पार्नु हुँदैन, तर शुक्र अन्ध भएको बेलामा यो दोष लाग्दैन। आइतबारको दिनमा यात्रा गर्दाखेरि दिशाशूल अथवा अन्य कारणले यात्राको दोष लागेको छ र तपाईलाई अत्यावश्यक यात्रा गर्नु आवश्यक छ भने तपाईले आइतबारको दिनमा चाहिँ घिउ खाएर अगाडि बढ्न सक्नुहुनेछ। घिउ थोरै चाखेर र चन्द्रमाको दिशा अनुसारले चल्नु भयो भने तपाईको दोष चाहिँ कम लाग्नेछ। अति आवश्यक कामको साइतको लागि तपाईले हामीलाई www.facebook.com/astrologermr मा सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बर 9825430772, 9846772288। साथै इन्स्टाग्राम आइडी रहेको छ instagram/astrologer.mr। चैत्र 30 गते अर्थात् आज हराएको व्यक्ति अथवा वस्तु पाइन्छ कि पाइँदैन? आज हराएको व्यक्ति अथवा वस्तु पश्चिम दिशामा जान्छ। 64 दिनभित्र हराएको दिनदेखि 64 दिनभित्रमा फलानु ठाउँमा अथवा फलानु व्यक्तिले लगेको छ अरे भन्ने मात्र सुनिन्छ, पाउन गाह्रो छ। त्यही भएर विशेष ख्याल गर्नुहोला। आज जन्मेको बच्चाको जन्मनाम कुन अक्षरबाट आउँछ त? त्यसको लागि तपाईले कमेन्ट बक्समा कमेन्ट गरेर बच्चाको जन्म समय कमेन्ट गरेर सोध्न सक्नुहुनेछ। अन्य कुनै जानकारी तथा चिना हराउनको लागि तपाईले फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। अब सुन्नुहोस् आजको चन्द्रमाको दैनिक गोचर कुण्डली अनुसार तपाईको राशिलाई के कस्तो प्रभाव पारेको छ र तपाईले नेपालमा रहनुभएका व्यक्तिहरूले घरमै बसेर के के कुराको ख्याल गर्न सक्नुहुनेछ, तपाईलाई घरबाटै पनि के कुरा तपाईले सुरु गर्न सक्नुहुनेछ, नयाँ कामको सुरुवात होस् चाहे अन्य कुरामा। साथै घरमा रहेको बेलामा तपाईले त्यो समयको के सदुपयोग गर्न सक्नुहुन्छ, कुन क्षेत्रबाट तपाई अगाडि बढ्न सक्नुहुनेछ र के के सावधानी अपनाउनु पर्नेछ र विदेशमा रहनुभएका व्यक्तिहरूले आफ्नो राम्रोको लागि तपाईले आजको दिनमा के सुरु गर्न सक्नुहुनेछ। सुन्नुहोस् आजको राशिफल मेषबाट सुरु गरौँ। मेष राशि चु चे चो ला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा सफलताको लागि हतार नगरेर आरामले काम लिनुभयो भने आफूलाई फाइदा हुनेछ, तर जथाभावी बोलेर काम नबिगार्नुहोला। आर्थिक स्थितिमा केही सुधार आउन सक्छ, तर शिक्षा क्षेत्रमा बढी समय दिनुपर्ने देखिन्छ। राशि मालिकको स्थिति कमजोर भएका कारणले सुखमा पनि केही कमी आउनेछ। आजको दिनमा नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोला।
लेनदेनबाट जोगिनुहोला। मेष राशिका व्यक्तिहरूले प्रतिदिन हनुमानजीको आराधना गर्न सक्नुहुनेछ। मेष राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम अम अङ्गारकाय नमः मन्त्र जप गर्नुहोला। लगाउने रत्न मुङ्गा, राशि तत्व अग्नि, गुणवत्ता अस्थिर, रङ्ग गाढा रातो, दिन मङ्गलबार। राशि स्वामी मङ्गल, स्वभाव चञ्चलता उग्र, सङ्गत गर्ने योग्य राशि सिंह र धनु, भाग्याङ्क 1, 8 र 10। वृष राशि। इ उ ए ओ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा वैवाहिक जीवन राम्रो हुनेछ, दैनिक आयमा वृद्धि हुनेछ। जागिरमा पदोन्नति हुने सङ्केत देखिएको छ। आफन्तजन तथा इष्टमित्रको सहयोगले रोकिएको काम पुरा हुनेतर्फ जानेछ। तर आजको दिनमा वृष राशिका व्यक्तिहरूले बोली वचनमा विशेष ख्याल गर्नुहोला। समाजमा नाम कमाउने दिन परेको छ, प्रतिष्ठामा वृद्धि हुनेछ। वृष राशिका व्यक्तिहरूले प्रतिदिन माता भगवती, सरस्वती माता अथवा देवी दुर्गा देवीको चाहिँ आराधना गर्न सक्नुहुनेछ। वृष राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम सुम शुक्राय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व पृथ्वी, गुणवत्ता स्थिर, रङ सिल्भर ग्रिन, दिन शुक्रबार सोमबार। राशि स्वामी शुक्र, स्वभाव शान्त एवं एकदम उग्र, सङ्गत गर्ने योग्य राशि कन्या र मकर, भाग्याङ्क 2, 7, 12। मिथुन राशि। का की कु घ ङ छ के को ह इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ। शारीरिक तथा मानसिक शान्ति मिल्नेछ, साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त होला। घरमा कुनै कार्यक्रम हुन सक्छ। यदि नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभलाभ अथवा अमृत समयमा कार्यको थालनी गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूले प्रतिदिन भगवान विष्णुजीको आराधना गर्नुहोला। राशि मालिकको दैनिक रूपमा एक माला ओम बुम बुधाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व वायु, गुणवत्ता 2, स्वभाव रङ्ग हरियो, दिन बुधबार। राशि स्वामी बुध, सङ्गत गर्ने योग्य राशि तुला र कुम्भ, भाग्याङ्क 3 र 6। कर्कट राशि। हि who हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कर्कट राशि हुन्छ। कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा सफलता मिल्नेछ, तर आजको दिनमा कार्यक्षेत्रमा अरूको छिटो विश्वास नगर्नुहोला, नत्र बन्न लागेको काम पनि फुत्कन सक्छ। मौनता कायम राख्ने तथा बाहिरी व्यक्तिको कुरामा विश्वास नगरे वैवाहिक जीवन सही दिशामा जानेछ। कुनै पनि नयाँ कामको सुरुवात नगर्नुहोला। कर्कट राशिका व्यक्तिहरूले प्रतिदिन माता उमा र महेश्वरको आराधना गर्नुहोला। कर्क राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम सोम सोमाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार र बिहिबार। राशि स्वामी चन्द्रमा, सङ्गत गर्ने योग्य राशि वृश्चिक र मीन, भाग्याङ्क 2 र 4। सिंह राशि। मा मी मु मे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ। सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँलाई सफलताको लागि अलि बढी परिश्रम गर्नुपर्ने समय देखिन्छ। वाद विवादबाट जोगिनुहोला। कामको तनावले पारिवारिक सुखबाट वञ्चित रहनुपर्नेछ। वैवाहिक जीवनमा केही कमी कमजोरी देख्नेछन्। बोली वचनमा ख्याल गरेर आपसी समझदारीमा अगाडि बढ्न सक्नुहुनेछ। सिंह राशिका व्यक्तिहरूले आजको दिनमा नयाँ कामको सुरुवात नगर्नुहोला। सिंह राशिका व्यक्तिहरूले प्रतिदिन सूर्यनारायणलाई चाहिँ अर्घ दिनुहोला। सिंह राशिका लागि स्थायी कुराहरू। राशि स्वामीको दैनिक रूपमा एक माला ओम घृणी सूर्याय नमः अथवा ओम भास्कराय नमः मन्त्र जप गर्नुहोला। सिंह राशिका लागि स्थायी कुराहरू। राशि तत्व अग्नि, गुणवत्ता स्थिर, रङ्ग हल्का रातो, अरेन्ज, दिन आइतबार। राशि स्वामी सूर्य, सङ्गत गर्ने योग्य राशि मेष र धनु, भाग्याङ्क 1 र 5। कन्या राशि। टो पा पी पुषण अठ पेपो इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको कन्या राशि हुन्छ। कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईको समाजमा मान प्रतिष्ठा बढ्ने, नयाँ आम्दानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पूरा हुनेतर्फ जानेछन्। सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत देखिन्छ। राशि मालिकको स्थिति राम्रो भएका कारणले भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने सङ्केत पनि देखिएको छ। कन्या राशिका व्यक्तिहरूको लागि प्रतिदिन भगवान लक्ष्मीनारायणको आराधना गर्न सक्नुहुनेछ। कन्या राशिका लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम बुम बुधाय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व पृथ्वी, गुणवत्ता 2 स्वभाव, रंग हरियो, दिन बुधबार। राशि स्वामी बुध, सङ्गत गर्ने योग्य राशि वृष र मकर, भाग्याङ्क 3 र 6। तुला राशि। रा री रु रे रोता तितुते इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको तुला राशि हुन्छ। तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा मान्यवरहरूको सङ्गतिले ज्ञानमा वृद्धि हुनेछ। बौद्धिक क्षेत्रमा पक्ष मजबुत रहनेछ। साथै मनले आँटेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सामाजिक रूपमा जस पाइनेछ। धार्मिक कार्यक्रममा उपस्थित हुने मौका मिल्नेछ। धनधान्य जोड्ने अवसर प्राप्त हुनेछ। गरेको कामबाट जस मिल्नेछ। अध्ययन अध्यापन क्षेत्रमा सफलता मिल्नेछ। आजको दिनमा कुनै पनि निर्णय लिँदा बुद्धिबाट लिनुहोला, अर्थात् भावनात्मक रूपमा नजानुहोला। तुला राशिका व्यक्तिहरूले प्रतिदिन माता भगवतीको आराधना गर्न सक्नुहुनेछ। तुला राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम सुन शुक्राय नमः मन्त्र जप गर्नुहोला। तुला राशिका लागि स्थायी कुराहरूमा राशि तत्व वायु, गुणवत्ता अस्थिर, रङ सिल्भर ग्रिन, दिन शुक्रबार, राशि स्वामी शुक्र, सङ्गत गर्ने योग्य राशि मिथुन र कुम्भ, भाग्याङ्क 2, 7 र 12। वृश्चिक राशि। तु ना नि नु ने नो याई यु इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा आरोग्यता प्रसन्नता मिल्नेछ। सरकारी तथा राजनीतिक क्षेत्रमा फाइदाको सङ्केत देखिन्छ। शिक्षा क्षेत्रमा अलि बढी समय दिनुपर्ने देखिन्छ। साथै गरेको कामबाट जस मिल्नेछ। धन सम्पत्तिमा वृद्धि हुनेछ। पराक्रम बढ्नेछ। गरेको कामबाट जस मिल्नेछ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। वृश्चिक राशिका व्यक्तिहरूले प्रतिदिन भगवान महादेवको आराधना गर्नुहोला। सके ओम त्र्यम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव वन्दनात् मृत्योर्मुक्षे यमामृतात् मन्त्र जप गर्न पनि सक्नुहुनेछ। साथै वृश्चिक राशिका व्यक्तिहरू प्रतिदिन पानीबाट जोगिनुहोला। वृश्चिक राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम भौमाय नमः अथवा ओम अम अङ्गारकाय नमः मन्त्र जप गर्नुहोला। वृश्चिक राशिका लागि राशि तत्व जल, गुणवत्ता स्थिर, रङ रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, सङ्गत गर्ने योग्य राशि कर्क र मीन, भाग्याङ्क 1, 8 र 10। धनुराशि। ए यो भा भी भू ध फाडवे इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईलाई सामाजिक रूपमा केही अपजस आउन सक्ने सम्भावना देखिएको छ। सतर्कता अपनाउनुहोला। पारिवारिक सहयोग पाइनेछ, तर साथीभाइहरूबाट आजको दिनमा धेरै आशा नराख्नुहोला। चाहिने भन्दा बढी नबोल्नुहोला, नत्र बोलीको कारणले काम बिग्रन सक्छ। नयाँ कामको सुरुवात तथा किनमेलतिर नलागेको नै राम्रो हुनेछ। आवश्यक परे मात्र राम्रो साइत हेरेर यात्रा गर्नुहोला, नत्र यात्रा पनि आजको दिनमा नगरेको नै राम्रो हुनेछ। धनुराशिका व्यक्तिहरूले प्रतिदिन भगवान लक्ष्मीनारायणको ध्यान आराधना गर्नुहोला। ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। धनुराशिका व्यक्तिहरूको लागि अन्य स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्नुहोला। राशि तत्व अग्नि, गुणवत्ता 2 स्वभाव, रंग पहेँलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, सङ्गत गर्ने योग्य राशि मेष सिंह, भाग्याङ्क 4, 9, 12। मकर राशि। हो जा जी जे जु जो खाखी खुखेको गागी इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मकर राशि हुन्छ।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ। शारीरिक तथा मानसिक शान्ति मिल्नेछ। साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। घरमा कुनै कार्यक्रम हुन सक्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने शुभलाभ अथवा अमृत समयमा कार्यको थालनी गर्न सक्नुहुनेछ। मकर राशिका व्यक्तिहरूले प्रतिदिन भगवान महादेवको आराधना गर्नुहोला। राशि मालिकको दैनिक रूपमा एक माला ओम शं शनैश्चराय नमः मन्त्र जप गर्नुहोला। राशि तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रंग कालो, दिन शनिबार। राशि स्वामी शनि, सङ्गत गर्ने योग्य राशि वृषकन्या, भाग्याङ्क 7, 10, 11। कुम्भ राशि। गु गे गु सा शिशु शेषोत इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको समाजमा मान प्रतिष्ठा बढ्ने, नयाँ आम्दानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत देखिन्छ। राशि मालिकको स्थिति राम्रो छ। भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने सङ्केत देखिन्छ। कुम्भ राशिका व्यक्तिहरूले प्रतिदिन शनिदेवको आराधना गर्नुहोला। राशि मालिकको दैनिक रूपमा एक माला ओम सूर्यपुत्राय नमः अथवा ओम शं शनैश्चराय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। राशि तत्व वायु, गुणवत्ता स्थिर, रंग कालो, दिन शनिबार। राशि स्वामी शनि, सङ्गत गर्ने योग्य राशि मिथुन तुला, भाग्याङ्क 7, 10, 11। मीन राशि। दि दुथ जय देदो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा शारीरिक तथा मानसिक रूपमा मजबुती मिल्नेछ। राशि मालिकको स्थिति राम्रो भएर बोली वचनबाट फाइदा देखिन्छ। साथै गरेको कामबाट जस मिल्नेछ। धार्मिक तथा सामाजिक कार्यमा सक्रियता बढ्नेछ। भाग्यमा वृद्धि हुनेछ। नयाँ कामको सुरुवात गर्न खोज्नुभएको छ भने परामर्श लिएर महिलाको माध्यमबाट अगाडि बढ्न सक्नुहुनेछ। मीन राशिका व्यक्तिहरूको लागि स्थायी कुराहरू। राशि मालिकको दैनिक रूपमा एक माला ओम गुरवे नमः मन्त्र जप गर्नुहोला। राशि तत्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बिहिबार। राशि स्वामी बृहस्पति, सङ्गत गर्ने योग्य राशि कर्क वृश्चिक, भाग्याङ्क 4, 9, 12। हस्त साथीहरू, राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। सम्पर्क कार्यालय देव ज्योतिष भविष्यवाणी परामर्श केन्द्र, अर्चल बोट चोक, पोखरा 2। Phone number 9825430772, 9856018815। Facebook page www.facebook.com/astrologermr, Instagram slash।